खाना पकाउने ग्यासको अभाव भएको छ, तर आयल निगम भने बजारमा ग्यास अभाव नभएको दाबी गर्दै आएको छ। काठमाडौँ उपत्यकामा चाहिँ खाना पकाउने ग्यासको अभाव देखिन थालेको छ। ग्यासका उपभोक्ताहरू अथवा ग्यास प्रयोगकर्ताहरू चाहिँ ग्यासका सिलिन्डर लिएर एउटा पसलबाट, ग्यास पसलबाट अर्को पसलमा भौतारिँदै हिँडिरहेका छन् भने नेपाल आयल निगम भने ग्यासको अभाव नरहेको दाबी गर्दै आएको छ। किर्तिपुर एरियामा बस्ने विद्यार्थीहरू यसको सबैभन्दा ठुलो मारमा परेका छन् भने चाहिँ काठमाडौँ उपत्यका पछाडि देशैभरि चाहिँ क्रमसँग चाहिँ ग्यासको सर्टेज हुँदै जान सक्ने सम्भावना बढेको छ। अहिले ग्यासको भाउ पनि वृद्धि भएको छैन भने बजारमा चाहिँ कालो बजारी मार्फत चाहिँ बिक्री भइरहेको अत्याधिक जनगुनासो आइरहेको छ। यसरी ग्यास सर्टेज हुँदाखेरि चाहिँ काठमाडौँमा डेरा लिएर एउटा सिलिन्डर राखेर बस्ने मान्छेलाई सबैभन्दा ठुलो समस्या पर्छ। यहाँ हुँदा खानेभन्दा हुने खानेभन्दा हुँदा खानेहरू चाहिँ धेरै बस्छन् भनेको दुःख गर्ने मान्छेहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ साह्रै समस्या भइरहेको छ। यसमा सरकारको गम्भीर ध्यान जाओस् है त। भोलि यस्तै गरी ग्यास अभाव भयो, ग्यास जसले ग्यास लुकाखान् बिचौलियाखान् तिनीहरूलाई चाहिँ सरकारले कारवाही गरेन भने भोलि चाहिँ यो लफडा हुनसक्छ।